वर्षायामको सुरुवातसँगै पोखराको बजारमा तपाईहरूको भान्छामा पाक्ने भन्दा बेग्लै किसिमको तरकारी पाइन्छ। माछापुछ्रे र अन्नपुर्ण हिमालको फेदमा पाइने त्यो तरकारीको नाम हो टुसा। जंगली जनावरको आहारा भए पनि अहिले बजारमा यसको माग अत्यन्तै बढ्दो छ। टुसालाई पोखराको सिजनेबल चिनोको रूपमा पनि हेर्न थालिएको छ। जेठ महिना लागेपछि पोखराको मुख्य चोकहरूमा टुसा खोज्नेहरूको भिड देख्न सकिन्छ। हेर्दा सानो लट्ठीको मुठा जस्तो देखिने टुसा माछापुछ्रे र अन्नपुर्ण हिमालको फेदमा पाइने मालिङ्गे जातको निगालोको भर्खरै पलाएको टुसा हो। यो टुसा कास्कीको ल्वाङ्गलेल, सार्दी खोला र माछापुछ्रेमा पाइन्छ। समुद्री सतहबाट 2500 देखि 3500 मिटर उचाइमा पाइने टुसा पछिल्लो समय वर्षायामको पहिलो रोजाइको तरकारी भएको छ। नेपालका अन्य भूभागमा यस्तो टुसा बिरलै पाइने भएकाले पनि यसको माग अत्यन्तै बढ्दो छ। राष्ट्रिय प्रकृति संरक्षण कोष अन्तर्गत अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापभित्र पर्ने र जङ्गली जनावर दुर्लभ रेड पान्डा, कालो भालु, मृग लगायतको प्रमुख आहारा भए पनि केही वर्ष अघिसम्म बजारमा बिना रोकटोक टुसाको बिक्री वितरण भइरहेको थियो। केही गर्दा पनि टुसाको तस्करी नरोकिएपछि हाल आएर टुसा पाइने सिजनमा टेन्डर नै खोलेर एक महिना टुसा टिप्न दिन थालिएको हो। यो वर्ष माछापुछ्रे गाउँपालिका वडा नम्बर 2 सार्दी खोला, वडा नम्बर 1 माछापुछ्रे र वडा नम्बर 8, 9 ल्वाङ्गलेल गरी 3 ठाउँमा 3 जना ठेकेदारलाई 6 लाखवटा टुसा टिप्न एक्यापले अनुमति दिएको छ। ठेकेदारले प्रति टुसा 10 पैसा राजस्व सरकारलाई बुझाउनुपर्छ। कुल ठेक्का रकमको 20% रकम गाउँपालिकाले राख्छ। टुसा व्यापारलाई वैधानिकता दिएपछि यसको माग अत्यन्तै बढेको छ। पोखरा, काठमाडौँ, चितवन लगायतका अन्य बजारमा समेत टुसा जान थालेको र टुसा वर्षायामको पोखराको चिनो भएको व्यापारीहरू बताउँछन्।
दिदी, यो टुसा कहाँबाट आउँछ?
यो भुर्जुङ खोला।
ए, अनि भुजुङ खोलाबाट आउँछ। अनि कतिमा लिनुहुन्छ तपाईँहरूले?
हजुर, हाम्रो अस्ति नै त 60-70 परेको थियो, अहिले चाहिँ 50सम्म 55सम्म,
कतिमा बेच्नुहुन्छ नि?
70-80, जोडीको 150।
अनि यो टुसा चाहिँ अब अन्य जिल्लाहरूमा पाइँदैन, यहाँ मात्रै बढी पाइन्छ। यसको मान्छे खोज्न आउने मान्छेहरू कस्ता हुन्छन्?
वर्षतै हुन्थ्यो, अहिले अलि अगाडि त, अहिले लकडाउन पछाडि चाहिँ त्यति व्यापार छैन।
ए, नत्र यो चाहिँ कहाँ कहाँ जान्छ? बाहिरको मान्छेहरू पनि लान्छन्?
यो राजस्थानसम्म पुग्छ।
इन्डियासम्म पुर्याउँछ? यो अन्यत्र पाउँदैन।
हजुर, पाउँदैन।
मान्छेहरूले के भन्छन् खास यसलाई?
अब कोहीले चिन्नीले त टुसाइ भन्छ कि, नचिन्नीले बाँस रहेछ होइन, नखानेले अहिले खाने गरेछन् के, राम्रो चिज रहेछ भन्छन्।
कसरी राम्रो चिजहरू यो?
यसलाई यो अर्ग्यानिक भन्छ नि त, हजुर, कुनै विषादी हुँदैन, त्यस कारणले यसलाई राम्रो मान्छ, कोसेलीको रूपमा हेर्छन् यसलाई।
तपाईँहरू आफै टिप्न जानुहुन्छ?
होइन, हामी त सक्दैन, हामी त त्यो ठाउँको आधामा पनि पुग्न सक्दैनौँ।
कसरी खरिद गर्नुहुन्छ त? कसरी ल्याउनुहुन्छ?
अब यस्तो हो कि भाँच्ने एउटा हुन्छ, काटेर ल्याउने एउटा हुन्छ, अनि एउटाले यहाँ दिन्छ हामीलाई।
ए,
ए काटीसँग डाइरेक्ट हामीले पाउँदैन कि।
यो चाहिँ ठेकदार हुन्छ।
हजुर, यो ठेक्का लिएको हुन्छ एकापसित, अनि एकाप मार्फत आउने हो।
जस्तो तपाईँको यो त जेठदेखि नै बेच्न थाल्छ, अन्त दसैँसम्म पाइन्छ। फेरि एकापले त एक महिना मात्र बेच्ने भन्छ। त्यो बेलामा चाहिँ त्यो बेलामा चाहिँ इलिगल होला नि?
इलिगल भन्दा यस्तो भयो बाबु, अब त्यो जम्मै अब राम्रो जति त ल्याइसकेको हुन्छ ठेकदारले होइन, त्यो भनेको सुरुमा आउने टुसा र अहिले आउने टुसामा फरक छ कि, त्यो चाहिँ जडीबुटी टुसा हुन्छ, हरियो हुन्छ, त्यसको कुनै महत्त्व हुँदैन कि, त्यही भएर त्यो खुल्ला आउन दिन्छ। अहिलेको यो चाहिँ मालुङ्गे टुसा हो, त्यस कारणले यसलाई चाहिँ ठेकदारले नै उस गर्न पर्ने भएर त्यो गर्छ कि।
मान्छेहरूले एकदम मन पराउँछ त्यो।
हजुर, एकदम मन पराउँछ यो, अरू तरकारीभन्दा चोखो पनि हो। कुनै व्रत अथवा हामी यस्तो क्रिया पुत्र बसे पनि यो चाहिँ खान मिल्ने के, एकदम शुद्ध।
जस्तै अब यो तपाईँले एक दिनमा चाहिँ कतिवटा मुठा उठाउनुहुन्छ?
एक दिनमा 200 300, अनि कोही दिन बिक्छ कोही दिन बिक्दैन, त्यो
पुरै बिक्छ, तर चाहिँ फाल्न पर्दैन।
फाल्न चाहिँ पर्दैन।
अहिले पोखरामा टुसा प्रति मुठा 100 देखि 150 रुपैयाँमा बिक्री भइरहेको छ।
टुसाको व्यापार र माग फस्टाएको छ अनि सरकारले केही राजस्व सङ्कलन पनि गरेकै छ। तर दुर्लभ रेड पान्डा लगायत अन्य जङ्गली जनावरको प्रमुख आहारा यसरी व्यापार हुँदा त्यसले पार्ने प्रभावबारे प्रश्न उठ्न थालेको छ। यो विषयमा एक्यापका संरक्षण अधिकृत अशोक सुवेदी भन्छन्, जङ्गली जनावरलाई आहारामा कमी आउने गरी टुसा टिपिएको छैन।
होइन, अब यो चाहिँ कस्तो छ भने हामीले वन पैदावारको चाहिँ उपयोगतिर पनि ध्यान दिनुपर्छ होइन। अब त्यो उपयोग भन्नाले चाहिँ दिगो उपयोगमा होइन, दिगो उपयोग भन्नाले चाहिँ अब त्यहाँ चाहिँ वन्यजन्तुको आहार पनि विनाश पनि नहोस्, स्थानीय समुदायहरूले पनि केही आय आर्जन गर्न सकुन् भनेर चाहिँ हामीले यसको दिगो व्यवस्थापन योजना पनि बनाएका छौँ। त्यसको दिगो सङ्कलन र व्यवस्थापन चाहिँ कसरी गर्ने भनेर, कति मात्रामा गर्ने भनेर त्यो चाहिँ व्यवस्थापन योजनामा उल्लेख भएको छ। र त्यो व्यवस्थापन योजना अनुसार चाहिँ नि सङ्कलन गर्दाखेरि चाहिँ त्यसले चाहिँ नि त्यति धेरै नकारात्मक असर चाहिँ गर्दैन। र यो टुसा चाहिँ के हुन्छ भने असाढको चाहिँ नि पहिलो हप्तादेखिबाटै टुसाहरू आउन सुरु गर्छ। र हामीले चाहिँ टुसा कहिले खुलाउँछौँ भन्दाखेरि चाहिँ नि यो साउनको महिनामा, अहिले यो वर्ष चाहिँ हामीले चाहिँ नि साउनको 16 गतिदेखिबाट भदौको 15 गतिसम्मलाई चाहिँ एक महिनाको लागि खुलाएको छौँ। र अब यो खुलाउँदाखेरि पनि हामीले चाहिँ नि त्यहाँ उत्पादन जुन चाहिँ नि हाम्रो दिगो सङ्कलन योजनाले भनेको छ त्योभन्दा नबढ्ने गरेरै हामीले चाहिँ सङ्कलन गर्नको लागि अनुमति दिएका छौँ। र प्लस चाहिँ अर्को के हो भने भदौको चाहिँ नि त्यो सङ्कलन अवधि पछाडि पनि टुसाहरू चाहिँ निरन्तर रूपमा आउँछ असोजको अन्तिमसम्म। र हामीले चाहिँ यसरी व्यवस्थापन गर्दाखेरि चाहिँ एउटा कुरो चाहिँ अब वन्यजन्तुलाई पनि अब विशेष गरेर चाहिँ त्यो क्षेत्रमा पाउने हिमाली कालो भालु त्यसको चाहिँ एउटा मुख्य आहार यो पनि हो। अब त्यसलाई चाहिँ एकदमै त्यो आहाराको समस्या पनि नहोला भन्ने चाहिँ हाम्रो अध्ययनले देखाएको छ। त्यो चाहिँ होइन, त्यो अध्ययनले देखाएअनुसार चाहिँ हामीले सङ्कलन गर्नको लागि अनुमति दिएको हो। र अर्को कुरा चाहिँ के हुन्छ भने त्यो बाहेक अरू लोकल लेभलमा स्थानीय समुदायहरूले जस्तै डोको बनाउने, चोया काट्ने, त्यसपछि भकारी बनाउने होइन, नाम्लोहरू बुन्ने, यो त्यसको लागि पनि निगालो प्रयोग गर्ने भएको हुनाले चाहिँ हामीले अब यो चाहिँ नि साउनको चाहिँ 14 भन्दा अगाडि आएको टुसाहरू चाहिँ त्यो अलि म्याच्योर भइसकेको हुन्छ र भदौको 15 पछाडि आउने टुसाहरू पनि त्यहीँ रहने भएको हुनाले चाहिँ यो सबैको इन्ट्रेस्टलाई चाहिँ यसले मिट गर्न सक्छ भन्ने हिसाबले चाहिँ हामीले यसरी व्यवस्थापन गर्ने प्रयास गरेका छौँ।
व्यापार र माग यति धेरै छ भने किन त त्यहाँका किसानलाई टुसा बालीको लागि प्रेरित गर्न सकिएन? यो प्रश्न उठ्न थालेको छ। यो पटक एक्यापले साबिकको 3 गाविस सार्दीखोला, माछापुछ्रे र ल्वाङघलेलमा 2-2 लाख टुसा टिप्ने ठेक्का दिएको छ। एक्यापले वर्षको एक महिना मात्र टुसा टिप्न र व्यापार गर्न पाउने भने पनि पोखराको बजारमा जेठदेखि असोजसम्म टुसा बिक्रीमा राख्ने गरिन्छ। यसको मतलब पक्कै टुसाको तस्करी रोकिएको भने छैन। हुन त टुसाको तस्करी गरेको थाहा पाए दोषीलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन बमोजिम बिगो कायम गराएर बिगो असुल गरी थप जरिवाना गर्ने वा 6 महिना कैद वा दुवै सजाय दिने कानुनी प्रावधान छ। तर कारबाहीको यो अंकुश फितलो साबित भएको छ। आजको हाम्रो स्टोरी तपाईहरूलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट, सब्सक्राइब तथा सेयर गर्न नभुल्नुहोला। नमस्कार।